मौनताका साथ पनि, चुप लागेर पनि, नबोलेर पनि मैले चाहिँ डेलिभरी चाहिँ दिइरहेको छु भने म नै किन हुनुपर्छ? संसदको नियमावलीले दिएको सुविधा उपभोग गरेर मैले आफ्नो प्रतिनिधित्व चाहिँ नि पठाएकै छु नि, हैन भन्ने त्यसरी उहाँको चाहिँ नि प्रस्तुति देखिन्छ, हैन। अहिलेको सरकार प्रमुखबाट मलाई लाग्छ आजको मितिसम्म पनि कुनै टीका टिप्पणी गर्ने विषयहरू बाहिर आएका छन् जस्तो मलाई।
तत्काल लालपुर्जा नहुन्जेलसम्म महिनाको 15,000 रुपियाँ घर खर्च भनेर दिने निर्णय गरिएको भन्ने पनि हेर्नुहोस्, 15,000।
यो त एकदम राम्रो निर्णय, एकदम राम्रो हो नि त्यो। यो कुरा त चाहिँ नि प्रशंसनीय हो, स्वागत योग्य हो। सुकुम्बासीको नाममा कत्रा कत्रा बिल्डिङ बनाएर अर्बौं रुपियाँ चाहिँ नि वर्षौँदेखि हेर कति वर्षदेखि चाहिँ नि भाडा असुलेका रहेछन्। हेर्नुहोस्, के अरे 47,000 बिघा जमिन त बाँडिएको रहेछ नि त विभिन्न मितिमा। 47,000 परिवारलाई जग्गा बाँडिसकेपछि सुकुम्बासीको सङ्ख्या किन 11 लाख आयो त? किन आयो?
प्रधानमन्त्री बालेन्द्र शाह उपस्थित हुनु भएन अथवा बिचमा हिँड्नुभयो अथवा भाग्नुभयो भन्ने आरोप लगायत हिजो पनि उपस्थित हुनुपर्छ भन्ने विषयमा एक किसिमको बवन्डर भयो। अर्को सम्पाङ ज्ञानेन्द्र शाही लगायतका व्यक्तिहरू संसदबाट एउटा विरोध। अब तर आज उहाँ नआइकन अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गर्ने भन्ने हिसाबमा एक हिसाबमा चलेको छ, तर यो कुरालाई अझै पनि विरोध छ। प्रधानमन्त्रीज्यू आउने कुरा देखिएन। तपाईँले के बुझ्नुभयो यो एउटा राजनीतिक विश्लेषण गर्दाखेरि यो प्रकरणलाई जनताबाट ठुलो आशा र भरोसा छ, रासोपा भयो सरकारबाट, भनिदिनुहोस् न अलिकति जनताले बुझ्ने भाषामा।
सन्तोषजी, प्रधानमन्त्रीले आफैले अगाडि सारेको सरकारको वार्षिक सरकारको नीति तथा कार्यक्रम जुन 2 दिन अगाडि राष्ट्रपतिज्यूबाट वाचन भयो, हैन, त्यो नीति तथा कार्यक्रममाथि प्रशस्त बहसहरू हैन हुन्छन्। त्यो बहसमा प्राइम मिनिस्टरको उपस्थिति संसदीय चाहिँ अभ्यासमा हैन अनिवार्य हुन्छ। तर एउटा के छ भन्दाखेरि विशेष परिस्थितिमा जस्तो हेल्थ इस्यु भयो, प्राइम मिनिस्टरको हेल्थ इस्यु भयो भने त्यस्तो अवस्थामा वा बाहिर जानै पर्ने इमर्जेन्सी काम पर्यो भने त्यस्तो अवस्थामा सभामुखको अनुमति लिएर हैन क्याबिनेटको कुनै सदस्यलाई उहाँले है आफ्नो प्रतिनिधित्व गराउन सक्नुहुन्छ भन्ने संसदको नियमावलीमै स्पष्ट रूपले व्यवस्था छ। अब उहाँका तपाईँको के अरे फेसबुकका सन्देशहरू हामीले हेर्दा उहाँले त्यही नियमावलीमाथि टेकेर हैन त्यो सुविधाको चाहिँ नि प्रयोग गर्नुभएको देखिएको छ। अब झ्वाट्ट हेर्दाखेरि विभिन्न बिजनेसहरू त हुन्छन्, त्यसमा चाहिँ नि प्रत्यक्ष रूपले प्रधानमन्त्रीले नै जवाब दिनुपर्ने पनि अवस्था हुन्छ। जस्तो प्रधानमन्त्रीसँगलाई सोध्नुपर्ने कुरा सांसदले कुन उहाँले नै खटाउनु भएको प्रतिनिधि अर्थमन्त्री हुनुहोला वा कोही मन्त्री होला, उहाँलाई सोध्यो भने प्रधानमन्त्रीज्यूको चाहिँ नि मनको कुरा त मन्त्रीले त बोल्न सक्दैन। त्यो कारणले गर्दा पनि सांसदज्यूहरूले बढी चाहिँ नि विरोध गरेको हुन सक्ला। तर उहाँले चाहिँ नि अब यसो हेर्दाखेरि मौनताका साथ पनि, चुप लागेर पनि, नबोलेर पनि मैले चाहिँ नि डेलिभरी चाहिँ नि दिइरहेको छु भने म नै किन हुनुपर्छ? संसदको नियमावलीले दिएको सुविधा उपभोग गरेर मैले आफ्नो प्रतिनिधित्व चाहिँ नि पठाएकै छु नि, हैन भन्ने त्यसरी उहाँको चाहिँ नि प्रस्तुति देखिन्छ, हैन, जुन कि अब तपाईँको नियमावली विपरीत पनि छैन। तर एउटा के छ भन्दाखेरि सांसदज्यूहरूले पहिलो पटक हैन नयाँ प्रधानमन्त्री बहुमतको त्यत्रो 2/3 बहुमत नजिकको प्रधानमन्त्रीबाट पनि हैन अभिव्यक्ति आओस्, उहाँको पनि मन्तव्य आओस् भन्ने त्यो चाहिँ नि सुन्न चाहिँ नि चाहेका होलान्। त्यसैले नै धेरै चर्को विरोधको सामना अहिले चाहिँ नि गर्नु परेको अवस्था छ।
मतलब विरोध गर्नु आवश्यकता हो अहिले बालेन्द्र शाहले गलत गरेका छन् प्रधानमन्त्रीको हैसियत
गलत त गरेका छैन। अहिलेको सरकार प्रमुखबाट मलाई लाग्छ आजको मितिसम्म पनि कुनै टीका टिप्पणी गर्ने विषयहरू बाहिर आएका छन् जस्तो मलाई लाग्दैन।
होइन। राष्ट्रपतिज्यूलाई उहाँले विश्वमै एउटा नभएको एउटा चाहिँ मान मर्मतमा उहाँले चाहिँ आँच पुर्याउनु भयो, मान मर्मत भयो होइन।
हो हो, होइन, एउटा के छ
अब संसदमा आएर चाहिँ कुनै किसिमको चाहिँ उहाँले फेसै नगर्ने।
होइन, उहाँले नै तपाईँको सरकार प्रमुखको नाताले हैन आफ्नो सरकारले स्वामित्व ग्रहण गर्ने हैन आफ्नो सरकारले गर्ने कामको फेरिस्त चाहिँ नि नीति तथा कार्यक्रम मार्फत सुनाउनको लागि राष्ट्रपतिलाई निम्ता गर्नुभयो, राष्ट्रपतिज्यू आउनुभयो, पाहुनाको रूपमा प्रधानमन्त्रीज्यूले आफ्नो कार्यक्रम ल न संसद होइन, संसदमा र सांसदज्यूहरूलाई र नेपालका जनताहरूलाई चाहिँ नि सुनाइदिनु पर्यो भनेर उहाँको अनुरोधमा उहाँले वाचन गरिरहँदा अब के हो उहाँको जरुरी उहाँको एक्जिट चाहिँ नि देखियो संसद भवनबाट होइन।
हो,
पछिबाट केही समयमा छोटो समयको लागि उहाँको सल्लाहकारहरूबाट एउटा म्यासेज पनि आयो होइन, स्वास्थ्य चाहिँ नि इस्यु भनेर पनि आयो होइन। त्यो के हो त्यो भित्री कुरा उहाँहरूलाई नै जानकारी होला होइन। तर एउटा अपेक्षा चाहिँ नि सबैले गरेका थिए, उहाँ आएर बसिदिए हुन्थ्यो, एटलिस्ट नबोले पनि विरोध भयो।
त्यही त संसदमा विरोधै भयो नि, संसदहरूले चाहिँ आरोप लाउनु यो चाहिँ नि किन देशमा प्रधानमन्त्री नै छैन भन्ने किसिमको हर्क साम्पाङले त आरोपै लाउनु हो।
हो। अब भन्छन् संसदीय अभ्यासमा हर्क साम्पाङले कि त प्रधानमन्त्री छैन भन्नु पर्यो, यो क्याबिनेटको माथवर व्यक्ति कि त छैन भन्नु पर्यो भन्नुभयो, विरोध गर्नुभएको छ उहाँले।
हो
अब यो चाहिँ के भन्छन् भने अब मलाई त ठ्याक्कै थाहा भएन, हामी त अब यो फिल्डको पनि होइन मान्छे, तर अब राजनीति त हामी पनि बुझ्छौँ होइन। तर एउटा कुरो के, संसदीय अभ्यासमा अस्ति देखिएको दृश्य पहिलोचोटि हो भन्ने कुरा पनि टिप्पणी गर्छन् होइन। तर एउटा कसै कसैको के हुन्छ भन्दाखेरि अब प्रत्यक्ष रूपले देखिनुभन्दा नदेखेरै सर्भिस चाहिँ नि डेलिभरी चाहिँ नि हुन्छ गर्छु भन्ने त्यो अठोट छ भने म किन चाहिँ नि सबैसँग साक्षात्कार गर्दै हिँड्ने। हिजोकाहरूले त्यसै गरे होइन, खोइ त रिजल्ट हात लागे शून्य भयो, एक किसिमको शून्य होइन, हात लागे शून्य भयो, म पनि त्यही चाहिँ नि पद चिन्ह किन पछ्याउने भन्ने प्रधानमन्त्रीजीको सोच पनि होला सायद।
होइन, सोच त त्यही नै होला, तर अब काम डेलिभरी नै दिने हिसाब कस्तो देखिन्छ? जस्तै अब कति 40-45 दिन भयो सरकार बनेको, अब आजबाट त सुकुम्बासी बस्तीको कुरा पनि के उहाँ कन्ट्रोभर्सीमा पर्नु भएको थियो, आज एउटा सरकारको निर्णय आएको रहेछ, तत्काल लालपुर्जा नहुन्जेलसम्म महिनाको 15,000 रुपियाँ घर खर्च भनेर दिने निर्णय गरिएको भन्ने पनि हेर्नुहोस् अधिकारीजी, के लाग्छ यो कुरालाई?
ठिक होइन, मलाई त हेर्नुहोस् अब व्यक्तिगत यो त एकदम राम्रो निर्णय हो, एकदम राम्रो निर्णय हो यो। के लालपुर्जा नपाउँदासम्म एउटा परिवारलाई एकदम राम्रो हो नि त्यो।
नपाउँदासम्म महिनाको परिवारलाई महिनाको 15,000
यो कुरा त चाहिँ नि प्रशंसनीय हो, स्वागत योग्य हो। हेर्नुहोस्, एउटा 15,000 रुपियाँले हुन त यो महँगाइमा केही पनि हुन्न, तर एउटा घर खर्च गुजारा गर्न त सक्छ नि होइन, सामान्यतया होइन सक्छ नि एउटा।
सामान्यतया
किनभने गरी खाने पनि बाटो, गरी खान पनि त पर्यो नि, त्यही 15,000 मात्रै आश्रित त हुन्न नि। तर पनि हो, तर पनि एउटा बेसिक चाहिँ नि आवश्यकता त चाहिँ नि सरकार मर्दैन हो, त्यो चाहिँ नि राम्रो निर्णय हो एकदम गएको।
थप थप हुने भयो, त्यति भए मान्छे मर्दैन भन्ने गरी, भोकलले मर्दैन।
हजुर
जस्तै यो सरकारले चाहिँ यसो गर्यो, सुकुम्बासीलाई चाहिँ व्यवस्थापन बिनै हटायो भन्ने आरोप थियो नि त होइन, तर आज यो कुरा आयो।
हो, छ त्यो छ एउटा हो छ। तपाईँको सुकुम्बासीलाई ठिक छ, राज्यको भूमि अतिक्रमण गर्ने अधिकार छैन। हेर्नुहोस् त, सुकुम्बासीको नाममा कत्रा कत्रा बिल्डिङ बनाएर अर्बौँ रुपियाँ चाहिँ नि वर्षौँदेखि हेर कति वर्षदेखि चाहिँ नि भाडा असुलेका रहेछन्। हेर्नुहोस्, एउटै व्यक्तिको चाहिँ नि 4वटा 5वटा त्यत्रो त्यत्रो चाहिँ नि कङ्क्रिट बिल्डिङ रहेछ। उनीहरूकै कारणले गर्दा, सुकुम्बासी हुकुमबासीकै कारणले गर्दा आज वास्तविक सुकुम्बासीहरूले पनि त समस्या झेलेका रहेछन् नि होइन। अब सरकारले हटाउनै पर्थ्यो, सरकारी जग्गा त अतिक्रमण गरेर बस्न त पाइन्न। तर के भन्दाखेरि एउटा हाम्रो सोच के भन्दा ती कोही पनि नभएको, सहारा कोही पनि नभएकोलाई एउटा व्यवस्थापन गरेर हटाएको भए राम्रो हुन्थ्यो भन्ने आवाज निकै उठ्यो। तर एउटा सरकारले चाहिँ नि साइड बाई साइड के पनि गर्यो भन्दा हटाउने काम पनि गर्यो होइन। व्यवस्थापन गरेर हटाएको भए त अझ राम्रो हुन्थ्यो। तर चाहिँ के भन्दाखेरि साइड बाई साइड उहाँहरूलाई बस्ने चाहिँ नि व्यवस्था पनि गर्यो, बस्ने खाने होइन व्यवस्था पनि गर्यो। त्यो चाहिँ नि सरकारले आफ्नो दायित्व पुरा गर्यो भन्छु कि म त। हेर्नुहोस्, तर त्यो थायी समाधान होइन, फेरि थायी समाधान कुनै पनि हालतमा होइन होइन।
मतलब यो
अबको हुन त सर्वोच्चले रोक लाछ, तर त्यसमा रोकिया छैनन् पनि भन्छन् है।
रोक लागेको छ,
स्थानीय सरकारले आफ्नो ऐनको प्रयोग गरेर होइन काम गरिरहेछन् भन्ने पनि कुरा छ होइन। तर सर्वोच्चको आदेश आयो, थप चाहिँ नि अब सुकुम्बासीहरूलाई नहटाउलान् त्यही हामी अनुमान गर्छौँ। तर जति हटेको छ नि यिनीहरूलाई पनि चाँडोभन्दा चाँडो आएको छ।
सरकारी जग्गा अतिक्रमणको कुरा पनि त आएको छ नि, देशैभरि कुनै त बजारै उठ्ने भयो, यो त यो चाहिँ सबै बजारै सिद्धिने भयो अथवा होइन कति एकजनाको घर भत्किँदैन त्यसको रोजीरोटी नै जान्छ होइन, पहिला हुने भइहाल्यो, यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने कुरा पनि आयो।
हो छ हो। कुन सरकारले समय अन्तरका कुन सरकारले लुटेन जग्गा भन्नुहोस् न। मैले सरकार इन the sense के भन्दाखेरि त्यो सरकार समर्थित नेता तथा कार्यकर्ताहरू। कसले लुटेन? के अरे 47,000 बिघा जमिन त बाँडिएको रहेछ नि त विभिन्न मितिमा, त्यो बाहेक पनि अन्य चाहिँ नि बाँडिएको छ भन्ने लगत राखेको छ अरे गभर्मेन्टले। त मैले समाचारमा पढेको यो 17-18वटा समितिमध्ये केही समितिले तपाईँको 1.5 लाखभन्दा बढी सुकुम्बासी पहिचान गरेर 47,000भन्दा बढी जग्गा पनि बाँडेको रहेछ। 47,000 परिवारलाई जग्गा बाँडिसकेपछि सुकुम्बासीको सङ्ख्या किन 11 लाख आयो त? किन आयो? त्यो सम्भव त्यो त्यत्रो हजारौँ बिघा जमिनमा त कति हजार चाहिँ नि परिवार चाहिँ अटाउँथे होइन? त्यो जग्गा कहाँ गयो? साँच्चीकै सुकुम्बासीले चाहिँ पाएको हो त? त्यो त्यसमा पनि तपाईँको प्रश्न चिन्ह छ, हेर्नुहोस्।
त्यही त, त्यो प्रश्न चिन्ह हुँदा हुँदै पनि यो सरकारबाट आशा कति गर्न सकिन्छ? अब सकिन्छ।
सकिन्छ, सकिन्छ।
जस्तै विरोधका स्वरूप पनि सरकारले जस्तै एक महिनामै एसएलसीका रिजल्ट जस्ता कुराहरू पनि जनतामा हुने डेलिभरी प्रत्यक्ष प्रभाव पऱ्यो पोजिटिभ हिसाबमा भन्ने किसिमको पनि गरेका छन्। तर कति अब अरू पार्टीका हिसाबले आज संसदमा पनि विरोध गर्ने कुराहरू नीति यो राजसभाको नीति नै भएन, कुनै किसिमको धारणा छैन होइन। अब चाहिँ बादल जस्ता नेताहरूले चाहिँ यो एउटा चाहिँ जत्थाहरूको चाहिँ जमात हो भनेर पार्टी नै होइन भन्ने विषय आरोप पनि लगाउनु भयो। कसरी हामीले सोच्ने? तपाईँ एउटा प्रशासनिक हिसाबबाट आउनुभएको व्यक्ति र एउटा चाहिँ नि वास्तविक जेन्युन नागरिक पनि भएको नाताले भन्दा
होइन सन्तोषजी, अब हेर्नुहोस्, भन्ने मान्छेले त जे पनि भन्छन्। हिजोका परिपक्व थिए होइन, इतिहास बोकेका पार्टी थिए होइन, तपाईँको के अरे राजनीतिक सुझबुझ थियो, राजनीतिक अनुभव थियो, के गर्नुभयो उहाँहरूले?
जग बलियो थियो होइन,
जग बलियो थियो, गर्नुभयो के त? गर्नुभयो के त? होइन, उहाँहरूले नियमित हुनुपर्ने विकास निर्माणका काम त स्वाभाविक रूपले भएकै थिए, हो कि होइन? होइन, त्यो बाहेक जनताका प्रत्यक्ष सरोकारका विषयहरूमा उहाँहरूले के गर्नुभयो होइन? तपाईँ लास्टसम्म पनि उहाँहरूले लाइसेन्सको भारी बोकाएर जानुभयो होइन? एउटा सामान्य इक्जाम्पल हो यो। म यो अर्थतन्त्रतिर प्रवेश गर्नै चाहन्न, म त्यो अर्थतन्त्रको विद्यार्थी पनि होइन है, हामी पनि होइन, विज्ञ पनि होइन।
हामी विज्ञ होइन
त्यो अर्थतन्त्रको के अरे अर्थतन्त्रको जानकार यहाँ आउनुभयो भने उहाँले भन्न सक्नुहोला। एउटा सामान्य लेमेनको हिसाबले तपाईँले मैले बुझ्दा पासपोर्टको भारी बोकाएर जानुभयो, लाइसेन्सको भारी बोकाएर जानुभयो, दलालहरूको प्रवेशलाई सहर्ष स्वागत गरेर जानुभयो। यो कहाँ भन्दाखेरि सेवाग्राहीले सेवा लिने कार्यालयहरूमा जनताहरू जहिले पनि घेरामा गएर बिचौलियाको घेरामा ठोकिन्थे। सरकारी कार्यालयको भित्तामा सरकारी कर्मचारीहरूसँग चाहिँ ठोक्किने पर्ने सेवाग्राहीहरू बिचौलियाको चाहिँ घेरामा गएर ठोक्किनु पर्थ्यो। अतिरिक्त शुल्क दिएपछि मात्रै चाहिँ काम हुन्थ्यो। अहिले तपाईँ जानुहोस् त, आधा घन्टामा काम हुन्छ। त्यो मैले पनि केही दिन अगाडि काम गर्न गएको थिएँ, म पनि यातायातमा, मैले पनि त्यही सुविधा चाहिँ पाएँ। हेर्नुहोस्, त्यो हामीले हिजोका दिनमा कल्पना पनि गर्न सक्थेनौँ। खोइ त अहिले बोल्नुहुन्थ्यो होला नि त, विरोधको स्वर त चर्को आउँथ्यो होला नि त। सरकारले ड्याम ड्याम एकपछि अर्को निर्णय गरिरहेछ होइन, निर्णय चाहिँ नि सही नभएको भए एउटा कुरो म यति भन्दा भन्दा म भन्छु, म बेला बेला भन्छु, म प्रवक्ता होइन है, फेरि हेर्नुहोस्, यो सरकारको प्रवक्ता होइन है, नराम्रो कुरो पनि टिप्पणी गरौँला होइन, तर एउटा कुरो आँखाले देख्ने गरेर जनताले त वाह भनेकै छ नि त। आखिर सेवा पाउने त त्यही जनताहरू हो नि त, त्यही सेवाग्राहीले नै वाह भनेपछि हामीले त्यसलाई विश्वास गर्ने कि नगर्ने? अहिले पोलिटिकल पार्टीहरूलाई बोल्ने चाहिँ नि आधार पनि छैन। नयाँहरूले त विरोध गरिरहेछन्, जसको हर्कजी होइन, जस्तै नयाँहरूले त संसदमा चाहिँ नि एकदमै विरोध त गरिरहेछन्, राजीनामा समेत माग्नुभयो।
हो,
अनि अब राजीनामा फेरि के को लागि? राजीनामा त अहिले त 1.5 वर्ष भयो कार्यकाल, एक महिना पनि भएको थिएन, त्यो बेलादेखि नै राजीनामा मागिराख्नु भएको छ। के को लागि? सुकुम्बासी बस्ती हटाए बापत। ल हेर्नु, सरकारलाई एउटा निश्चित अवधि त हुन्छ नि त, सरकारलाई काम त गर्न दिनु पर्ला होइन। त्यसपछि सरकार चाहिँ नि आफ्नो चाहिँ नि शासकीय सुधारका कार्यसूची जुन अगाडि सारेको छ नि, त्यसमा इमान्दार देखिएन भने अनि बल्ल विरोध गर्नुहोस् न।
ठिक छ। होइन, त्यो त्यो त अब भएन, उहाँहरूले गर्ने कुरा त गरि नै राख्नुहुने देखियो। अब हेर्दाखेरि तपाईँले त देशका धेरै ठाउँ थाप्नु भएको छ, जनताले पाएका पीडा सामान्य कुरामा पनि होइन, पुलिस प्रशासनसँग सम्बन्धित कुरा लिएर सामान्य भन्नु पासपोर्ट लाइसेन्स साना कुराहरू होइन, अब कस्ता कस्ता कुरा चिठी साना बनाउन पनि दुःख पाएको कुरा, न्यायका कुरा छन्, न्यायालयका कुरा छन्। भर्खरै बिचमा चाहिँ प्रधान न्यायाधीश पनि नियुक्ति हुनुभएको छ, त्यहाँ पनि अलिकति कन्ट्रोभर्सीको कुरा आयो। तपाईँले जनताले पाएको दुःख र अब अहिले अलिकति मुहार फेर्छ कि भन्ने आशा के के देख्नु भएको छ, के के छ अब यो सरकार डेलिभरी दिने कुरामा के के देख्नु भएको छ तपाईँले?
होइन, तपाईँको एउटा यो हो, एउटा कुरा मात्रै के भन्दाखेरि अलिकति महँगीमा सरकारले जति हामीले अपेक्षा गरेका छौँ नि त्यति अगाडि नबढेको हो कि।
महँगी नियन्त्रण भएन,
महँगीमा अलिकति सरकारले अरू क्षेत्रमा समग्र क्षेत्रलाई बिस्तारै बिस्तारै समेट्दै गएको देखिया छ है, तर महँगीतिर अलिकति सरकारले बढी ध्यान चाहिँ दिनुपर्ने मैले देख्छु। हेर्नुहोस् अहिले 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 ल ठिक छ, तपाईँको हेर्नुहोस् न, पासपोर्ट र लाइसेन्स भन्ने कुरो विद्यार्थीको भविष्यसँग जोडिएको विषय थियो होइन।
हो,
विदेश पढ्न जाने, विदेशमा रोजगार होइन, एउटा राम्रो शिक्षा त्यो थियो।
राम्रो शिक्षा
त्यसमा अहिले जनताहरूले निजात पाएका छन्, मुक्ति पाएका छन् त्यो समस्याबाट। तर एउटा के भन्दा जतात्यतै चाहिँ नि बजारमा लुट छ। हेर्नुहोस्, तपाईँ एउटै घरमा 5वटा सटर छ भने एउटा सामान किन्न जानुहोस्, तपाईँ 5वटा सटरमा 5 किसिमको मूल्य तपाईँले पाउनुहुन्छ। डरै छैन, डरै छैन। अनुगमन त के अनुगमन, उहाँहरूसँग जनशक्ति नै हुन्न होला, वाणिज्य विभागले हो क्यारे होइन यो गर्ने, उहाँहरूसँग जनशक्ति नै हुन्न होला, के अनुगमन हो, जहाँ पनि छ त्यो हो।
गर्ने अथवा सेटिङ भन्ने छ जहाँ पनि त्यो थियो नि त
यो महँगाईको क्षेत्रमा पनि सरकारले जसरी अरू अरू क्षेत्रमा चाहिँ नि होइन आफूले हात हालेको छ नि, यो महँगाईको क्षेत्रमा पनि हात हालिदिएर चाहिँ नि जनताले राहत पाउने चाहिँ नि के अरे अवस्था आयो भने त्यसपछि साँच्चीकै सरकार चाहिँ नि गम्भीर छ। हुन त अहिले धेरै क्षेत्रमा हात हालेछ, गम्भीर देखिएको छ सरकार, तर महँगाईको विषयमा पनि सरकारले अलिकति कडाइ गरिदिनु पर्यो भन्ने यो आम साधारणको चाहिँ नि यो बोली हो है। यो तपाईँको मिडिया मार्फत मैले बोलिदिएको मात्रै हो।
होइन। यो सरकारबाट आएको कुरा हेर्दा राजनीतिक नियुक्तिहरूलाई खारेज गर्ने कुरा, फिर्ता ल्याउने कुरा सँगसँगै जस्तै भर्खरै प्रधान न्यायाधीशको नियुक्ति भयो होइन, त्यसमा यी नियुक्तिमा पनि विभिन्न लेनदेन मोलमोलाई हुन्छ भन्ने कुरा थियो, तपाईँले बुझ्नु भएको होला। जस्तै प्रहरी प्रशासनिक पद तपाईँ चाहिँ यो पदसम्म आइपुग्दाखेरि कुरा तपाईँले के के देख्नुभयो? जस्तै अहिले भएका सांसद विश्वराज पोखरेलले त भनेकै थियो 7 करोड रुपियाँ नबुझाएर म भएन, यस्ता यस्ता कुरा थिए। अहिले यस्तो कुरालाई अन्त्य हुनुपर्छ भन्ने कुरा यो सरकारको दृष्टि देखिन्छ अथवा
एउटा के ग्यारेन्टी गर्न सकिन्छ भन्दाखेरि अहिलेको सरकारमा त्यो पारदर्शिता, के आर्थिक पारदर्शिता चाहिँ नि मैले देख्छु आजसम्म, देख्छु मैले आजसम्म कुनै पनि नियुक्तिहरूमा, हुन त धेरै नियुक्तिहरू त भएकै छैनन् होइन, केही ठाउँहरूमा भएका छन्, सरुवा बढुवा पनि नियमित हुनुपर्ने चाहिँ नि भइरहेकै होलान् होइन, मलाई त त्यति यो बारेमा थाहा छैन, तर पनि कतै पनि लेनदेनको ब्राइब लेनदेनको चाहिँ नि कुरा मैले चाहिँ नि सुनेको छैन, सुनिन्न, कतैबाट पनि चाहिँ सुनिन्न।
त्यो देखिन्छ?
अहिले त बरु त्यो के अरे अनियमिततामा मुछिएकाहरूको त भागभाग छ। सार्वजनिक सेवा प्रदायक कार्यालयहरूमा त्यस्ता दलालै छैनन् कोही पनि। हेर्नुहोस्, लेनदेन हुन तपाईँलाई थाहा छ नि, हो, कहीँ पनि छैनन्।
हो, मालपोत नापी होइन भू
अहिले तपाईँ जानुहोस्, किनभने सूचना त हामीसँग आउँछ नि होइन, विभिन्न विभिन्न महत्त्वपूर्ण कार्यालयहरूमा त हाम्रा प्रहरीको ड्युटी नै हुन्छ होइन, अब थाहा हुन्छ। हेर्नुहोस् त्यो कुरा, त्यो अहिलेको सरकारको पालामा त्यो आर्थिक चाहिँ नि अनियमिततामा यो सरकारले अलिकति पनि महत्त्व दिएछैन, बरु चाहिँ नि निर्मम भएर चाहिँ नि प्रस्तुत हुन्छ कि जस्तो लाग्छ मलाई।
मतलब त्यो देखिन्छ, त्यसमा सास आँट गर्न सक्ला, यता विभिन्न बिचौलियाको सेटिङ भनिन्छ नि त।
देखिन्छ। आँट त तपाईँको अब हिजोका सरकार, त्यत्रो पुरानो सरकार, त्यत्रो ठुलो सङ्गठन भएको सरकार, त्यत्रो अनुभव भएको सरकारको पालामा हुन नसकेको कामहरू अहिलेको सरकारले आँट गरेको छ। हेर्नुहोस् त, कस्ता कस्ता व्यक्तिहरू हिजो सरकारै परिवर्तन गर्दा रहेछन् बिचौलियाहरूले त, सुनियो नि समाचार होइन, सरकारै परिवर्तन गर्ने जुन व्यक्तिहरू अहिले पक्राउ परेको छ त्यो व्यक्तिको बारेमा दुई चारवटा कुरा त मलाई पनि थाहा छ।
हो,
हेर्नुहोस्, दुई चारवटा कुरा त मलाई पनि थाहा छ, जिब्रो टोक्ने खालको छ। हेर्नुहोस्, भनेपछि सत्ता नै आफ्नो नियन्त्रणमा लिन सक्ने हैसियत बनाएका व्यक्तिहरूको त हिजो हालिमुहाली थियो।
ए
मैले के भनेको थिएँ तपाईँको मिडियामा भने होला, धेरैमा मैले बोलेको छु। मैले अहिलेको सरकार सुशासनमा को जगमाथि बनेको सरकार हो। अहिलेको सरकारले सुशासनको पक्षमा राम्रोसँग काम गर्यो है भन्ने कुरो कुन बेला महसुस हुन्छ? जुन बेला विभिन्न मन्त्रालय र सिंहदरबारमा हिजोका बिचौलियाहरूको अनुहार देखिँदैन। अहिले त छैन कहीँ, न रिबन काट्न, न त्यहाँ, न त्यो सिंहदरबारमा न भिडभाड छ, न बिचौलिया कोही देखिन्छन्, होइन, कोही पनि छैन नि त।
छैन अहिले भिड
त त्यो कुरालाई त सकारात्मक लिन पर्ला नि त, होइन?
लिनै पर्यो त्यसलाई त है।
लिनै पर्यो नि, सकारात्मक लिनै पर्यो नि, छैन। अब पुरै त्यो सुनसान छ सिंहदरबार जस्तो ठाउँ। हिजो चाहिँ नि के भन्दाखेरि आफ्नो योजना पार्न, आफ्नो कार्यक्रम चाहिँ नि के अरे भित्र के अरे योजनामा छिराउन, होइन, अरू ठाउँको क्षेत्र जेसुकै होस् आफ्नै क्षेत्रलाई चाहिँ नि बनाउनु परेको छ। हेर्नुहोस् है। अनि त्यो बनाउने नाममा चाहिँ नि अब तपाईँको के अरे दलालहरू सक्रिय हुन्थे, बिचौलियाहरू सक्रिय हुन्थे, कमिसनकै कुरा हुन्थ्यो।
कमिसन खोर
हेर्नुहोस्, आज मात्रै एकजना राम्रो डाक्टर साहबका म चाहिँ नि गएको थिएँ। हेर्नुहोस्, राम्रो डाक्टर साहबका गएको थिएँ, के अरे इक्विपमेन्ट सम्बन्धी, के मेडिकल इक्विपमेन्ट चाहिँ नि सम्बन्धी, होइन, विदेशका दाताहरू तयार छन् रे, दिन्छन् सबैले सबै। आज मैले हेरेँ पनि के त्यहाँ राम्रो एकदम के अरे स्वास्थ्य सेवा दिइराख्नु भएको डाक्टर साहब हो, मेरो पुरानो एकदम परिचित एकदम ऊ व्यक्तित्व। उहाँले मलाई चाहिँ नि आज भन्नुभएको थियो कि तयार छन् विदेशीहरू पनि, संस्थाहरू चाहिँ नि तयार छन् हेल्थ क्षेत्रको काम गर्न, यहाँ चाहिँ नि सहयोग गर्न तयार छन्। तर के गर्ने, ठ्याक्कै लेनदेनकै कुरा आउँछ अनि कुरा मिल्दैन। हेर्नुहोस्, त्यो अवस्था थियो।
जस्तै प्रहरी प्रशासनदेखि विभिन्न ठाउँमा सरुवा बरुवा पनि हुन्छ भने तपाईँले बुझ्नु भएको थियो पहिला यस्ता यस्ता कुरा हुन्थे,
हेर्नुहोस्, अब म डिआइजीसम्म गएँ, होइन, म डिआइजीसम्म भएँ।
कमिसनका कुरा
अब त्योभन्दा माथिल्लो पद खाली थियो। अब म भनसुन गर्न गएन, त्यही भएर म भइनँ, होइन। खैर छोडिदिउँ त्यो पार्ट, अब मेरो व्यक्तिगत कुरा यहाँ मैले किन ल्याउने, होइन। तर हिजोका दिनमा सुनिन्थ्यो है, अब आफूले दिन परेन लिन परेन, होइन, म सुनिन्थ्यो के हो मलाई वास्तविकता थाहा छैन। तर सुशीला कार्की म्यामको सरकार आएदेखि आजको मितिसम्म, बालेन प्रधानमन्त्री भएपछिको सरकारसम्म आइपुग्दा मलाई लाग्छ प्रहरीमा त्यस्तो केही पनि चाहिँ नि दबाब, होइन, काम गर्ने वातावरण नभएको जस्तो मलाई लाग्दैन।
प्रभाव।
कता कता एक दुईवटा पेपरले लेखेको देख्थेँ सोसियल मिडियामा, अलिकति सरुवा र बढुवामा अहिले चाँडो समन्वय हुन नसक्दा सरुवा र बढुवामा अलिकति समस्या छ भन्नेको यो साँचो कि झुटो मलाई थाहा छैन है, तर मैले सोसियल मिडियामा हेरेको, होइन, त्यो साँचो हो भने त्यो नियमित हाम्रो कहीँ करियर डेभलपमेन्टको सवाललाई होइन स्वचालित चाहिँ नि गरिदिनुपर्छ, होइन। त्यसमा कुनै पनि अब गृहमन्त्री को व्यस्तताको कारणले गर्दा, होइन, एउटा करियरको सवाल हो नि त, होइन, करियर चाहिँ नि पछि धकेलिने अवस्था आउन हुँदैन, होइन। अन्यथा चाहिँ नि प्रहरीमा चाहिँ नि कुनै पनि किसिमको त्यस्तो दबाब प्रभाव, होइन, प्रहरीले मलाई लाग्छ स्वच्छपूर्वक के एकदमै, होइन, भयरहित चाहिँ नि काम गर्न पाएको जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
जस्तै अब अहिले विद्यार्थी सङ्गठनदेखि लिएर युनियनहरू होइन, ट्रेड युनियनहरू खारेजका कुरा छन्, यसले पनि ठुलो सकारात्मक कुरा भन्ने कुरा छ, विरोध पनि गरिरहेछन् नि। अब यो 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 साँच्चै नै समस्या थियो पहिला, तपाईँ हो
होइन, अब हो एउटा होइन समस्या थियो, तपाईँले भन्नुभयो एकदम थियो। मलाई विद्यार्थी सङ्गठन पनि के गरे भन्दाखेरि पार्टीको लागि राजनीति गरे, आफ्नो विद्यार्थीको आफ्नो स्वार्थको लागि गरे, हो एकदम स्वार्थको लागि गरे, होइन।
आफ्नो स्वार्थका लागि भविष्यमा यो हुनलाई
उसले उहाँहरूले चाहिँ विद्यार्थीको हक हितको लागि कहिले पनि उनीहरू परिचालित भएनन्। त्यसले गर्दा चाहिन्छ विद्यार्थीहरूको पनि मञ्च त चाहिएला नि त, मञ्चको रूपमा होला, परिषदको रूपमा होला, जेसुकै रूपमा होला चाहिन्छ, होइन। तर के भन्दाखेरि शुद्ध चाहिँ नि विद्यार्थी हक हितको लागि हुनुपर्छ। कर्मचारीहरूको त कुरै नगर्नुहोस्, कर्मचारीहरूले त ब्युरोक्रेसीमा त गर्नु गरेका थिए, ट्रेड युनियनहरूले हेर्नुहोस् सोधै हप्काउँथे, पुरै तपाईँको संयन्त्रलाई नै चाहिँ नि फोहोरी बनाइदिएका थिए। त्यति त म चाहिँ नि ग्यारेन्टीका साथ भन्न सक्छु। हेर्नुहोस्, के के हुन्थ्यो हेर्नु सबै।
मतलब त्यहाँ लेनदेन हुन्थ्यो, आफ्नो स्वार्थको लागि हुन्थ्यो, विद्यार्थी नेताहरू पछि धनी हुने कुरा सारा।
अब सिंहदरबारमा 7औं वर्ष 8औं वर्षदेखि जरा गाडेर बस्ने, किन बस्ने? सरुवा गर्न सक्थ्यो सचिवज्यूले, मन्त्रीज्यूले सक्थ्यो?
सक्दै सक्थेन। अब हेर्नुहोस्, अब अदालतले कारण देखाओ आदेश त जारी गरेको छ होइन, हेरौँ पछि निर्णय के हुन्छ। अहिले जे जे गरिरहेको थियो नि सरकारले, एउटा हिम्मतले चाहिँ नि निर्णयहरू गरिरहेछ ड्याम ड्याम। हेर्नुहोस्,
जस्तै अधिकारीज्यू, जस्तै जेनजीको प्रकरण हामीलाई थाहा छँदैछ, विभिन्न कन्ट्रोभर्सीका कुरा आए, आयोगको कुरा आए, गौरी कार्की आयोगको कुरा पनि त्यो बिर्सेर गएको अवस्था देखिँदैछ। त्यति बेला सुशीला आमा भनेर चिनिएकी सुशीला कार्कीले जुन हिसाबको सौहार्दपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गराउनु भयो, जबकि अभिभावकविहीन भएको देशमा अभिभावक भएर आउनुभयो भन्ने कुरा पनि आयो। तर अस्ति अलिअलि कन्ट्रोभर्सी अथवा फरक मतको कुरा जस्तो देखियो। बालेन शाहप्रति सुशीला आमा नै भनौँ, उहाँले म आमा होइन, अब म यो कुरालाई मान्दिनँ भन्ने हिसाबमा उहाँले ठाडो रूपमा अस्वीकार गरिसकेपछि जनतामा अलिकति भ्रम सिर्जना भयो जस्तो भयो। कसलाई अभिभावक भन्ने, कस्ता व्यक्तिले हाम्रो देशको शासन भोगेका भन्ने कुरा यसले के देखा तपाईँ?
हो हो अलि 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 हो, तपाईँले राम्रो प्रश्न गर्नुभयो।
यो कुरा अलिकति बाहिर अलिक नमिठो भइरहेछ कि
एउटा ऐतिहासिक भूमिका निर्वाह गरेको महिला प्राइम मिनिस्टर होइन,
पहिलो प्रधान न्यायाधीश
हिजोको न्यायिक पृष्ठभूमिको व्यक्तित्व, न्यायिक पृष्ठभूमिमा रहँदा पनि होइन, एउटा 80जना न्यायाधीशको बारेमा अलिक विवाद हुन्छ होइन, यो काङ्ग्रेस र एमालेको नेताहरूको रोहबरमा भन्ने कुरा आउँछ होइन, त्यो के हो उहाँहरूलाई थाहा होला। तर न्यायिक क्षेत्रमा ठुलो लगानी गरेको होइन, एउटा ऐतिहासिक जिम्मेवारी निर्वाह गरेको होइन, तपाईँको निर्वाचन सम्पन्न विषम परिस्थितिमा निर्वाचन शान्तिपूर्ण ढङ्गबाट सम्पन्न गरेको एउटा व्यक्तित्वले चाहिँ नि जसरी प्रस्तुत हुनुभयो नि, त्यो चाहिँ नि निकै दुःखद लाग्यो हेर्नुहोस् मलाई पनि होइन। त्यो किन त्यसरी प्रस्तुत हुनुभयो त्यो अब सबैले बुझेकै हो होइन, नबोलिदिएको भए त्यो व्यक्तित्वले राम्रो हुन्थ्यो कि। हेर्नुहोस्, आखिर अहिले हेर्नुहोस् त, आफै ट्रोल हुनु पर्यो होइन, उहाँ किन विरोध गर्नुभयो उहाँले, त्यो पनि सबैले चाहिँ नि बुझे हेर्नुहोस्। त्यसले राम्रो उहाँप्रतिको व्यक्तित्वलाई जुन हेर्ने दृष्टिकोण थियो नि, त्यो दृष्टिकोणमा कता कता होइन अलिकति व्यक्तिहरूले चाहिँ नि सोच्न बाध्य चाहिँ नि भए जीवनभर एकदम।
जीवनभर नबिर्सिने कुरा भयो नि त,
हेर्नुहोस् त, एउटा चाहिँ व्यक्ति उहाँले नै अदालतबाट ल्याएको उहाँको सहयोगी जो पछि प्रकृति संरक्षण कोषमा गए होइन, एउटा योग्यतै नपुगेको व्यक्ति होइन, अब गाडीकै सवाल भयो, सुविधाको गाडी हिजोका दिनमा सुविधा होइन, त्यो गाडी पनि सरकारले सबैको हो, उहाँको मात्रै होइन होइन।
हो त।
अब अन्य कुराहरू पनि छन्, यहाँहरूलाई त थाहा छँदैछ नि होइन।
होइन, स्वार्थमै मान्छे हिँड्दो रहेछ। जस्तै उहाँले ओम प्रकाश अर्याललाई पनि त राष्ट्रिय सभामा ल्याउने भनिएको थियो, उहाँ यहाँदेखि नै उहाँको रिसिभी भयो
हजुर, ल्याउन खोज्नुभयो होइन, रिसिभी भयो। अनि अर्को कुरा चिफ जस्टिस होइन, कै सवालमा पनि होइन त्यत्रो कुराहरू आयो।
हो।
अब नयाँ सरकारले नयाँ चाहिँ नि अभ्यासको सुरुवात गरेको देखियो होइन। हिजोका दिनमा सिनियरिटीलाई नै जिम्मा दिने होइन, सिनियरिटीलाई नै जुन ऊ थियो होइन, तपाईँको के भन्छ नि त्यसलाई अभ्यास थियो होइन, त्यो चाहिँ अहिलेको सरकारले चिर्यो होइन। अन्त चिर्यो यो कारणले हामीले चाहिँ नि के अरे चौथो नम्बरलाई दियौँ है भनेर उहाँहरूले क्लियर त गर्न खोज्नु भएको छ सरकारले होइन।
योग्यता र क्षमताको कुरा छ।
तर किनभने त्यहाँ न्यायिक परिषदले जति पनि नाम चाहिँ नि सिफारिस गर्छ त्यो मध्ये एउटा जो पनि हुनसक्छ, चाहे एक नम्बरको व्यक्ति होस्, चाहे लास्टको, चाहे बिचको होइन। त्यो अनि न्यायाधीश हुनको लागि, सर्वोच्चको चिफ जस्टिस हुनको लागि 3 वर्ष होइन सर्वोच्चको न्यायाधीश हुनुपर्छ भन्ने जुन दुई तिनवटा चाहिँ नि एउटा मापदण्ड छ नि, त्यो मापदण्डमै टिकेर हामीले टेकेर हामीले सर्वोच्चमा सिजे नियुक्ति गरे हो, हामीले अन्यथा गरेका छैनौँ है भनेर सरकारले त आफ्नो तर्फबाट होइन क्लियर गर्न खोजेको छ। तर पनि अब पूर्व प्रधानमन्त्री होइन महिला के अरे हाम्रो सुशीला म्यामबाट अब त्यो बेलामा विरोध पनि भयो होइन। त्यही कारणले गर्दा पनि अब त्यो व्यक्तित्व जस्तो एउटा व्यक्ति बनाइसकेको, छवि बनाइसकेको उहाँलाई इतिहासमा पनि के मान्छेहरूले चाहिँ नि के भूमिका निर्वाह गरे होला भनेर नकारात्मक हिसाबले पनि चाहिँ नि सम्झिने भए के त्यो चाहिँ नि दुर्भाग्यपूर्ण छ।
जस्तै अब यहाँ अहिले आएर बालेन र रवि लामिछानेको कुरा चाहिँ बिचमा बालेन शाह वरिष्ठ नेताको रूपमा सासोमा जानुभएको हो र उहाँ चाहिँ नि झापाबाट उठेर जितेर यो अवस्थामा प्रधानमन्त्री बन्नुभएको। सुरुमै उहाँलाई उम्मेदवार बनाएको थियो प्रधानमन्त्रीको रासोपाले। मान्छेले टिका टिप्पणी गर्छन् इतिहास हेरेर रवि लामिछाने र बालेन शाहको टकराव छिट्टै हुन्छ अथवा बालेन शाहले पार्टी नै हाइज्याकको कुरासम्म गर्छन्, त्यस कुरामा कुनै किसिमको शङ्का गर्ने अवस्था छ? तपाईँलाई के लाग्छ एउटा जिम्मेवार व्यक्ति भएको नाताले?
अब हेर्नुहोस्, अस्ति प्रशिक्षण कार्यक्रममा को समापनमा रविजीले होइन केही चिज कतै केही पाकिरहेको छैन, त्यो गन्ध मुख चाहिँ नि नमिठ्याउनु होला भन्नुभयो नि उहाँले। त्यो कुरा यति चाँडो 1.5 महिनामै किन आयो होइन, त्यही कुरालाई लिएर धेरैले टिका टिप्पणी गर्छन् के। उहाँले रविजीले अब राम्रै मनसायले बोल्नु भएको कि के हो होइन, त्यो बोल्नु भएपछि मेरो पनि दुई चारजना अलिकति तपाईँको विभिन्न क्षेत्रका हस्तीहरूसँग संवाद भएको थियो कि किन आयो त्यस्तो अभिव्यक्ति आउनै नपर्ने हो भन्ने जस्तो उहाँहरूले मसँग चाहिँ नि यसो जिज्ञासा राख्नु भएको थियो कि।
हजुर,
अब मैले पनि भने अहिले उहाँहरूको बिचमा 5 वर्षसम्मै सम्बन्ध राम्रो हुनुपर्छ, बिचमा कतै पनि के अरे उहाँहरूको बिचमा तिक्तता आउन हुन्न, मतभेद पनि आउन हुन्न, मनभेद पनि आउनु हुन्न होइन। किनभने दुईजना मिल्ने बित्तिकै र बालेन शाहजीलाई प्रधानमन्त्रीको उम्मेदवार घोषणा गर्ने बित्तिकै राष्ट्रिय स्वतन्त्र पार्टीमा यसरी मतदान के अरे मतपत्रमा मत चाहिँ नि विस्फोट भयो, त्यो पक्कै पनि हो हैन। रविजीले हिजो छोटो समयमा पार्टीलाई यो आकारमा ल्याउनु भयो, त्यसमा बालेनजीको प्रवेश भएपछि दुईजनाको प्रयासले यो अवस्था आयो हैन। त्यसले गर्दा तपाईहरूकै कारणले गर्दा 2/3 अवस्था आएको हो, त्यसमा दुई मतै छैन। अन्य पदाधिकारीहरूको चाहिँ मेहनत पनि छ त्यहाँ, नहुने छैन भन्ने कुरा होइन, तर फ्रन्टमा हेर्दाखेरि त दुईजना हो, मिल्नुभयो उहाँहरू नै दुईजना। त्यसले गर्दा यो मेलमिलाप, यो सौहार्दता अहिले हेर्दाखेरि त अब उहाँहरूको अभिव्यक्तिबाट पनि राम्रै छ भन्ने सुनिन्छ, तर भित्री कुरा त अब हामीलाई सबै कुरा त थाहा हुँदैन। तर एउटा कामना चाहिँ नि के गर्न सकिन्छ भने उहाँहरूको सम्बन्ध 5 वर्षसम्म नै राम्रै हिसाबले जाओस्। एकचोटि हेरौँ, हामीले धेरै लामोसम्म विभिन्न राजनीतिक दल ले चलाएका सरकार पनि हेऱ्यौँ होइन। यो पटक ठिक छ, युवाहरूले पत्याएका छन्, युवा मात्रै होइन, सिनियर सिटिजनको पनि चाहिँ नि प्रेम रह्यो, सद्भाव रह्यो राष्ट्रिय स्वतन्त्र पार्टीप्रति, हो कि होइन? होइन, हामीले देख्यौँ नि सिनियर सिटिजनहरूले पनि यो पटक त नयाँ नै हाम्रा नाति सरहकालाई हामीलाई छोरा सरहकाकै सरकार हुनुपर्छ भनेर कामना गरे, भयो पनि त्यस्तै। त्यसले गर्दा 5 वर्षसम्म उहाँहरूलाई काम गर्न दिउँ, पार्टी पनि चाहिँ नि एक ढिक्का भएर अगाडि बढोस्, अब हामीले त कामना गर्ने नै हो।
अन्तिममा एउटा कुरा जोड्न मन लाग्यो, जस्तै हुन त अलिक ढिलो भइसकेको छ कुराकानी, तर पनि तपाईँहरूकै क्षेत्रको विश्वराज पोखरेल राजसभाबाट झिनो मतले एउटा चर्चामा रहनुभयो इतिहासमा, 5 मतले नै जित्नुभयो ओखलढुङ्गाबाट उहाँ, र एउटा ऐतिहासिक व्यक्ति पनि बन्नुभयो र उहाँ कन्ट्रोभर्सीमा पनि छिटै पर्नुभयो एउटा प्रधानाध्यापकसँग परेको उहाँको संवादमा।
हजुर हजुर।
तपाईँलाई के लाग्यो? हुन त तपाईँले बोलेको मैले अन्त सुनेको छु, तर हाम्रो दर्शकलाई भनिदिनुहोस् न, यो क्षेत्रको तपाईँको पनि क्षेत्रको एउटा संसद होइन, तपाईँले चिनेकै व्यक्ति, नजिकको व्यक्ति हुनुहुन्छ, तपाईँले उहाँको भएको त्यो कन्ट्रोभर्सीलाई र उहाँले पछि माफ पनि माग्नुपर्ने अवस्था आयो, के लाग्छ तपाईँलाई यो कुरा?
विश्वजी त अब म र मेरो घर र उहाँको घर मलाई लाग्छ 200 मिटरको अन्तरमा होला, 200-250 मिटरको अन्तरमा होला।
ए नजिकै
मलाई नम्र, उहाँ नरम शिष्ट मृदुभाषी हो। हेर्नुहोस्, पुलिसमा हुँदा पनि होइन कसैलाई चाहिँ नि त्यो पीडा दिने होइन घोच्ने त्यस्तो कहिले पनि गरे जस्तो मलाई लाग्दैन। एउटा कुनै के हुन्छ भन्दाखेरि कुनै कुरा कुनै के हुन्छ भने परिस्थितिजन्य उत्प्रेरक चाहिँ नि त्यस्ता घटनाको लागि कारक हुन्छन् कि कहिलेकाहीँ। अब के भयो उहाँहरूको बिचमा है, दुईजनाको बिचमा होइन, दुईजनाको बिचमा पछिबाट त राम्रो सौहार्द सम्बन्ध पनि भएको देखियो होइन, देखियो।
देखियो।
अब तपाईँको के अरे उहाँले माफी पनि माग्नुभयो, ठुलो ठुलो कुरा नै त्यही हो होइन, माफी माग्नुभयो। अहिले सौहार्द सम्बन्ध छ। अब हुनसक्छ केही अब त्यहाँ उहाँहरूको बिचमा अब भित्री गुह्य कुराको भित्र त न तपाईँ छिर्नु भएको छ न हामीले त खालि बाहिरी रूपले बाहिरी उहाँले पनि बोल्नु भएको छ नि, तपाईँहरूले त खालि त्यो बोलेको कुरा मात्रै सुन्नुभयो, लामो चाहिँ नि त्यो मिडियामा नआएको संवाद र त्यहाँ चाहिँ नि भएका काम त तपाईँहरूले सुन्नु नै भएको छैन भन्नुभयो नि उहाँले। फेरि हामी पनि के गर्छौँ भन्दाखेरि नराम्रो कुरा छ भने त्यो मात्रै क्लिप चाहिँ नि हाल्छौँ कि, चाहे 5 सेकेन्डको होस् चाहे 6 सेकेन्डको होस्, जे होस् उहाँहरूको बिचमा अलिक तिक्तता त देखियो होइन। अब किन देखियो त्यस्तो चाहिँ नि हुन नपर्ने हो होइन, उहाँबाट त्यस्तो अपेक्षा हामी गर्दैनौँ र उहाँ चाहिँ नि व्यक्तिगत रूपले पनि एकदमै सज्जन हुनुहुन्छ जस्तो लाग्छ। मेरो पनि गफ हुन्छ, हामी एउटै सङ्गठनको भए तापनि धेरै हाम्रो चाहिँ सँगै हामी बसेनौँ होइन, सबै कुरा राम्रोसँग त म चिन्दिनँ, तर पनि भेटघाट हुँदा उहाँको व्यवहार चाहिँ नि राम्रै छ।
हस्, धन्यवाद समयको लागि।
धन्यवाद।